दर्शकवृन्द, यो चाहिँ हो मार्गरेट हेनरी स्कुलको माथिल्लोपट्टिको यो चाहिँ अर्को हाई स्कुल हो। यहाँ तलतिर चाहिँ सानो 8 9 कक्षासम्म होला, 8 कक्षासम्म। यहाँ चाहिँ माथि हाई स्कुल। हाई स्कुलमा चाहिँ कति पढाउँछ भने अब यो हाई स्कुलदेखि बाहेक यता चाहिँ आज अहिले त यो ग्राउन्ड छ, प्ले ग्राउन्ड। त्यहीबाट चाहिँ ट्याक्कै हेर्दै लाँदाखेरि अब अहिले यो स्कुलकै पार्क हो। यो पार्कमा छिर्दैछु म। यो हेर्नुहोस्, यो स्कुलकै पार्क हो। यो स्कुलकै पार्क हो। यहाँ यसरी छिर्दैछु हामी। आज चाहिँ हावा चलेछ बेसरी शीतल, तर पनि एउटा छोटो छोटो यहाँ फाटेछ स्कुलको पार्कको हावाले। आमामामै, यो खेल्ने यो कस्तो छ यो अब यो रुखहरू हेर्नु नि कस्तो छ त। यो कति बाटो घुमाएर ल्याएको छु। स्कुलको पार्क यस्तो छ है। यतातिर ल हेर्नुहोस्, मान्छेको आज खेल्ने, केटाकेटीहरू खेल्ने। हेर्नुहोस्, तिनपट्टिबाट बाटो छ। ल हेर्नुहोस्, माथि छाना यस्तो लगाएको छ यिनीहरूले। ल हेर्नुहोस्, यतातिर यता। ल हेर्नुहोस्, अब यो पार्कको यस्तो छ है। यो पनि यसो छाना लगाएको छ यहाँ। यहाँ चाहिँ ठोक्किँदा पनि केही नहुने। यहाँ तल स्प्रिङ छ फेरि। यहाँ उफ्रिने, उत उफ्रिने छ है, लड्छ है फेरि। यस्तो छ यहाँ चाहिँ। अब केटाकेटी खेल्ने ठाउँ बनाएको यिनीहरूले। ल यो घुम्ने ठाउँ, चौतारा, पानी खाने ठाउँ। ल हेर्नुहोस्, अब यसरी अहिले चिसोले गर्दा मान्छे कोही आएको छैन यहाँ। नभएदेखि पार्कमा खेल्न आउँथ्यो। यहाँ चाहिँ चौतारा बनाइदिएछ है घुम्ने डाँडा। स्कुल उतै हो है। ल हेर्नुहोस्, यो तल्लो चाहिँ मार्गरेट हेनरी स्कुल रहेछ। अब यो माथिल्लो चाहिँ यो चाहिँ हाई स्कुल रहेछ यिनीहरूको। अब यहाँबाट चाहिँ लास्ट हो। यता चाहिँ यो ग्राउन्डहरूको यिनीहरूको फुटबल ग्राउन्ड। यो माथिल्लोको दुईवटा ग्राउन्ड छ यहाँ, उता एउटा, यता चाहिँ पार्किङ छ। पार्किङ यो टेलर गाउँ नै पर्छ, तर यो फेरि यो सबै टेलर गाउँ नै हो यो। ल हेर्नुहोस्, अब हेर्नुहोस्, तपाईँहरूलाई भित्र पार्कको भित्र देखाइदिएँ मैले। रुखहरू कस्तो छ हेर्नुहोस्। अब कलमै धुपी, के धुपी भन्छ, भित्र चाहिँ तातो तातो रहेछ। लु हेर्नुहोस्, अब यो यस्तो छ है यतातिर। अब यस्तो छ है। ल हेर्नुहोस्, अब घुमाएर देखाइदिएँ। अब यताबाट यो गद्दा जस्तो छ फेरि। यहाँ त्यो ड्याम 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 हुन्छ यहाँ छिर्ने ठाउँ रहेछ। ल हेर्नुहोस्, भिङ्गो पनि राखेको छ यतातिर। अब यहाँनिर यो के हो फेरि, यो गद्दै जस्तो छ भित्तामा। यो ढुङ्गा जस्तो चाहिँ ढुङ्गा होइन फेरि यो। हेर्नुहोस्, यहाँ टेकेर जाने हो। यहाँनिर फेरि यस्तो छ है। यो के हो यो? यो के हो यस्तो? बाघ त तल छ, हेर्नु नि, यस्तो छ। अब हेर्नुहोस्, यो पार्क तपाईँलाई देखाइदिएँ। ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, झन्डै लडायो हेर। अब भने अब यो पार्कलाई छोड, अब बाई बाई। यतातिर चाहिँ यस्तो खेल्ने ठाउँ छ। ल हेर्नुहोस्, अब यतातिर के के बनाएको छ, बनाएको छ यिनीहरूले। ल हेर्नुहोस्, अब यो पनि त एउटा खेल्ने ठाउँै हो नि। यताबाट खेल्ने ठाउँ चिप्लो चिप्लो छ। ल ल, यो चाहिँ अब हेरौँ है त, अब यस्तो छ है। एक्सर्साइज गर्ने। ट्याक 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 ट्याक। नमस्कार है।
त्यहाँनिर फोर सेल रहेछ, जताततै फोर सेल राखेको छ यार। यता स्कुल, यो त ठुलो हाई स्कुल, हाई स्कुलतिर हिँड्यो अब। ल यो चाहिँ के अरे हर्सकोर्स पार्क रोड भन्छ, यो ठुलो छ यो बाटो। अब यता चाहिँ स्कुल, हाई स्कुल त्यो भयो, त्यो तलबाट आएको। अब यहाँ सिधै जाने अब बत्ती बलेपछि मात्रै चल्नु पर्छ। यस्तो छ, यता चारैपट्टि बाटो छ, चौरस्तै रहेछ यो। कस्तो कस्तो रहेछ। यताबाट यता चौरी यस्तो छ, यहाँको घरहरू यस्तै हुन्छ है। अहिले यो बुट्टाहरू पुरै पात झरेर सुकेको जस्तो देख्छ, तर यो पछि हरियो भए चाहिँ हरियो हुन्छ नि, अचम्मैको हुन्छ। हेर नि यो बुट्टाहरू पुरा पात छैन नि, तर मरेको जस्तो देख्छ, तर मरेको हुँदैन, अचम्मैको छ। चिसो घुस्नु थाल्यो अब, त्यसले गर्दा अब घरतिर हिँड्ने कफी खानु। अब यहाँनिर चाहिँ क्रिसमसको बनाएको छ यहाँनिर, हेर न यो रुख बुट्टाहरू ढ्वाङहरू लडाइदिएछ। घर पनि होचो होचो छ, चिसो छ घर पनि होचो होचो घर बनाएको छ यिनीहरूले। अनि भुइँचालले, तर यस्तो भयो भने फेरि यिनीहरूको भित्र वरिपरि घरको सेक्युरिटी दह्रो हुन्छ नि, क्यामेरा स्यामरा सिसिटिभी सबै राखेको हुन्छ यिनीहरूले। ल हेर्नुहोस्, फुलहरू लगाएको छ, गार्डन बनाएको छ, यतापट्टि तलपट्टि छ। अब ऊ त्यो डाँडाबाट ओह्रालो झर्नुपर्छ। जताततै फोर्सेल छ। अहिले मैले आउँदा आउँदै 3 ठाउँ देखिसकेँ फोर्सेल, होइन? फोर्सेल भनेको चाहिँ घर बेच्ने छ है भनेको दलालहरूले चलिबस्दो रहेछ दलालहरूको। यहाँ चाहिँ ब्रोकर थियो भन्ने रहेछ। ल त्यो बारीबाट त आउँला हौ, त्योबाट स्याट्ट पारेर हावाले सब ढङ्ग लडाइदिएछ यार यिनीहरूको।
सबै। ऊ त्यहाँ पनि फोर सेल रहेछ, त्यहाँ पनि फोर सेल। ए ऊ पल्लो पनि फोर सेल, जताततै फोर सेल मान्छे चाहिँ बेचिरहेको छ। कति हुँदो रहेछ बनायो, होइन किन्न आयो भने नपाए पनि बेचिदियो भने त्यही कता गयो नि। ल हेर्नुहोस्, अब यो जाडोमा अब यो मर्निङ वाक गर्नु बेकार छ। अब जुन हिँड्नुपर्छ। अब यो डौसन पार्क अरे यसको नाम चाहिँ डौसन पार्क। डौसन पार्कमा झऱ्यो, त्यहाँबाट तल झऱ्यो, मिरामार रोड निस्क्यो। मिरामार रोडबाट त्यहाँबाट चाहिँ त्यो मुन्किरीको मुन्किरिप नै हो यो। हस्कोस बाटो रोडदेखि यता सब मुन्किरिप हो, ठुलो छ मुन्किरिप। हेर्नुहोस्, यो डौसन पार्क भन्ने डाँडामा आइपुग्यो अहिले। अब यहाँबाट तल झर्ने हो। अब मिरामार रोड ऊ तल देख्दैछु, त्यो झर्ने हो। उतातिर त किन जाने, सिधै झर्ने हो। यो पार्क हो, चिल्ड्रेन पार्क। ऊ त्यहाँ चिल्ड्रेन पार्क रहेछ। यो सबै मुन्किरिपकै हो, तर ठुलो छ मुन्किरिप। ऊ यो पारिपट्टि देखेको सबै मुन्किरिपै हो। यता मात्रै हो टेलर छ, त्यो पार्कै रहेछ। ल अब बिस्तारै बिस्तारै हिँड, अब यसरी नै हिँड्दैछ। यहाँ अनेक थरीको बुट्टाहरू भेट्छ। अब अलिक दिनमा चाहिँ पानी परेको छ, त्यसले गर्दाखेरि हरियो हुन्छ। स्कुलबाट त्यहाँ ठ्याक्कै त्यहाँ आउँछ स्कुल हो, तल हो घरको बाटो। त्यहाँदेखि त गङ्गा लेन ऊ पर गङ्गा लेन, यो है गङ्गा लेन चाहिँ। अलि बिस्तारै यसरी गर्नुपर्ने हो, तर यो के अरे यसरी हेर्नुपर्ने हो। यो मुन्किरिप हेर्दा चाहिँ मुन्किरिप गाउँ है यो। यसरी हेर्दाखेरि यता चाहिँ टेलर पुग्छ फेरि। अब त्यसमा चाहिँ हल्लिहाल्छ छिट्टो, ऊ हल्लियो फेरि फेरि गर्दै, त्यसले गर्दा हल्लाउनुभन्दा पहिला यसरी घुमाउनुपर्छ। अब तल झार्यो, ल अब तल, अब चाहिँ हल्लेको देख्दैन। ल अब अहिले चाहिँ उक्रेको छ, देखिँदैन। अब यो बाटैबाट झर, अब माथिबाट उताको बाटो यताको बाटो डर्सन पार्कबाट चाहिँ झर। अब यो एउटा डाँडा देख्नु हुँदैन, यिनीहरूले पार्क बनाइहाल्छ। यिनीहरूको कुकुर कत्रो पुग्यो, भालु कुकुर पो पुग्यो त यो गाउँमा। यो गाउँमा त अब कुकुर पालेको हुन्छ यिनीहरूले। यो डौसन गाउँतिर, डौसन पार्कतिर। अब यहाँ चाहिँ यो अस्ट्रेलियन ट्री बोक्रा नभएको रुख ठुल्ठुलो छ फेरि। यो पार्कमा मल भएर होला सायद, हेर्नु नि कत्रो कत्रो छ फेरि। आमामामा बडा छ नि हौ। ल हेर्नुहोस्, अब पार्कमा चाहिँ आनन्द आउँछ हिँड्ने। अब यसरी नै हो हिँड्यो भने त अब कति हिँडिन्छ हिँडिन्छ, तर अब के गर्ने, जाडोमा कहाँ हिँड्ने। अब घाम लाग्छ कि भनेर हिँडेको, तर दुई तिन निकै हिँडौँ भनेको 1 घन्टा 2 घन्टा हिँडौँ भनेको त अब नसक्ने भयो। अब यिनीहरूले चाहिँ यसरी ए साइकलहरू पनि बिगारेर छोडिदिएछ यहाँनिर, यत्तिकै टायर सायर निकालेर लगेछ, फ्याँकिदिँदो रहेछ यिनीहरूले। अब यिनीहरूलाई के मतलब, पैसा त छ अब यिनीहरूसँग थुप्रो। ल हेर्नुहोस्, अब यो गाउँबाट डौसन पार्कदेखि झरेको तलतिर पार्कको नाम पनि लगाएको हुँदो रहेछ। अब यहाँ बाटो हेरौँ, ठ्याक्कै मामा याम्मा याम्मा याम्मापा स्ट्रिट भन्दा रहेछ। ल ल यामा स्ट्रिट, यो चाहिँ यामा स्ट्रिट रहेछ हौ, यामा स्ट्रिट। यो पछि पार्क भयो, यता भयो, यो तेर्सो लाइनलाई चाहिँ यामा स्ट्रिट भन्दो रहेछ। अब यता तल गयो, अब हाम्रो गाउँतिर जानु आँट्यो। ऊ त्यो पारिपट्टि देखेको चाहिँ फेरि मुन्किरिपको डाँडा माथितिर हो। अब यो चाहिँ त्यहाँ चाहिँ के नाम पो छ त्यो पार्कको त। अब यसरी यो घरहरू गाउँ देखाउँदै लानु पऱ्यो नि तपाईँलाई। अब म सिधा सिधै अब जाने घर अब धेरै नहिँड्ने। ल हेर्नुहोस् आकाशको तारा घाम चाहिँ यसरी छेकिएछ जुनले, कुहिरोले। धेरै लामो भिडियो बनायो भने हेर्दो रहन्छ, त्यसले गर्दाखेरि अब छोटो छोटो भिडियो बनाउनु पऱ्यो नि। ल यताको स्ट्रिट ऊ यस्तो छ स्ट्रिट, ऊ पनि होइन, ऊ पर ऊ पर यताको स्ट्रिट यस्तो छ। अब आयो अघि हामी पर हर्सकोस पार्क रोड तरेर आएको। अब यो चाहिँ मिरामार, मिराबी हो होला, मिरामार होइन, मिराबी रोड तर्नुपर्छ। तरेर त्यसपछिबाट घर पुग्छ। अब नकुद्ने, अब धेरै नहिँड्ने, टल्लक्कै अब यहाँबाट मिराबी रोड हिँड्ने। अब म त पहिला त यो बाटैबाटै मिराबी रोडै रोड गङ्गा लेन पुग्थ्यो। गङ्गा लेन उतै अझै कहाँ कहाँ पुग्थ्यो नि। अलिक चिसो, अलिक कान साह्रै चिसो भयो। कानको टोपी ल्याइनँ, कानमा लाउने टोपी त्यो ल्याउनु भएको त ठिकै हुन्थ्यो रहेछ। अब त्यो ल्याइएन क्या फेरि, कुरो त्यो भयो। अब बिहान त टोपी जाडो छैन होला भनेर हिँड्यो। यो जेब्रा क्रस हो, यो चाहिँ जेब्रा क्रस। अब यहाँबाट पारी तर यो चाहिँ यस्तो गरेर खिच्नुपर्छ। यो चाहिँ मिरामार रोडको है चोक। अघि पल्लो चाहिँ हर्सकोस पार्क रोड भयो, यो तल चाहिँ स्कुलको छेउमा चाहिँ एकै ठाउँ थियो। ल अब चढ, अब टक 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 टक। ल स्कुल त यता त हो। अब यहाँ बस पनि हिँड्छ ठुलो, यताबाट आउँदैछ बस। साइकल ल्याउने अब तपाईँको आज चाहिँ ल हेर्नुहोस् है, बाटो त दामी छ, बाटो छ उकाली ओह्राली यताबाट। यो चाहिँ माथि ड्रोन, आकाश ड्रोनबाट खिचिरहेको छ अहिले, ड्रोनबाट तपाईँहरूलाई ड्रोनबाट खिचिरहेको छ अहिले, ड्रोनबाट। ए ड्रोनबाट अब अलिक एक नम्बरमा राखेर खिचौँ नि त। एक नम्बरमा ल, एक नम्बरमा चाहिँ स्ट्यान्डर्ड च्यानलमा चाहिँ ठुलो देखाउनु लागि ल ल स्ट्यान्डर्ड भिडियो ठुलो देखाएको, बाटोहरू ठुलो देखाएको। तर कुन चाहिँ क्लियर हुन्छ भन्ने कुरो चाहिँ अब यहाँबाट थाहा पाउँछ। ल हेर्नुहोस् बाटो, यो बाटो पनि चल्छ, यो बाटो पनि हिँडेको हामी फेरि यसरी काटेको हुन्छ। यो सबै यो चाहिँ एपार्टमेन्ट के भन्छ यसलाई चाहिँ, कोलोनी नै होइन यिनीहरूको चाहिँ। यो अब रेजिडेन्ट चाहिँ होइन, रेजिडेन्ट भनेको चाहिँ एउटा एउटा घर हुन्छ, तर यो चाहिँ एपार्टमेन्ट जस्तै यिनीहरूले के हाउस भन्छ यिनीहरूलाई। यो घाम लागेको छ अलिअलि, अहिले चाहिँ घाम लाग्यो है। अघि त अलि उतै जाउँ भनेर विचार गरेको थियो, घाम लाग्यो अब लाग्दैन होला भनेर गइनँ। अब चाहिँ ठिकै भयो, अलि तात्यो। यो कान चिसो भएर फर्किएको खासमा यो एपार्टमेन्टहरू। अब यो डाँडादेखि उता चाहिँ मुनक्रिकको हो। मुनक्रिक चाहिँ अब तपाईँको मुनक्रिक पार्क चाहिँ अलिकति भिन्नै छ फेरि। ए ल हेर्नुहोस् अब ल हेर्नुहोस्, यता तल नगएर माथि डाँडाबाट ओह्रालो झर्नु पर्ला जस्तो छ पार्कबाटै एक चक्कर चाहिँ। मुस्लिम केटी जाँदै थियो यार, त्यहाँ मुख छोपेर, पुरैले मुख छोपेर जाँदै थियो यार। अब यो बाटो चर अब यो बत्ती त छैन, ए लाइट के अरे ट्राफिक लाइट छैन, गाडी हेरेर हिँड्नुपर्छ यहाँ चाहिँ। यसरी घुम्यो गाडी, 27 नम्बर गाडी थियो। अब यताबाट उँधो गयो भने जहाँ घर पुग्छ पुग्छ, तर तल गएर उयो घुमाएर पर्छ। यताबाट नजिक यो पार्कै पार्क, डाँडा देख्नै हुँदैन, यहाँ पार्क बनाइहाल्छ। ल हेर्नुहोस् ल, हेर्नुहोस्। जाडोमा त यही त हो, बिहान बिहानै यसरी बाटो यसरी यसरी गएको। ल हेर्नुहोस्, ओहो, यो माथि डाँडा चिसोमा त चिसोले त मर्छ, हात त हुँदैन। यसरी नै घुम्ने हो। ऊ तल तल्लो डाँडा घुम्दै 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 यसरी हिँड्दैछ यो पार्कमा। अहिले चाहिँ स्ट्यान्डर्ड 2 नम्बरबाट हेर्दैछु मैले। ल तपाईँहरूलाई अब कुद कुद अब यसरी यता तलबाट पनि जान्छ घरतिर, माथि पार्कै पुग्नु के हो कि पार्क चाहिँ नपुग्नु हो होइन, पार्क नपुग्नु के हो। यो डाँडै डाँडा एकछिन हावाले साह्रो हान्यो त यार, साह्रो हावाले हानेपछि त यता गहिरातिर जानुपर्छ के हो। तर अब हेरौँ बाटो यहाँ कस्तो छ। ल ओहो, आमामामा, है यता तलतिर जाने बाटोबाट जाँदा नि हुन्छ, तर यो बाटोबाट जानु भ्याइँदैन। अब यो पल्लो बाटोबाट जानुपर्छ हामी, अब पल्लै बाटोबाट जाने हो। ल अब कुद कुदै कुद कुदै कुद साथी हो। ल यसरी हिँड्नुपर्छ। अरे हो, पर टेल्सा टावर देखेको यार अहिले त। ल कहाँ रहेछ टेल्सा टावर? यो पो रहेछ टेल्सा टावर त यार। हल्लिहाल्छ अलिअलि गर्दै। आमा कस्तो हल्लिएको यार टेल्सा टावर यो है। यताबाट हेर्दै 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 बिस्तारो जानुपर्छ। है तेरिका हल्लियो यार, स्याहार हेर्नुपर्छ। ल उफ, यो घामले त अघि त निकै सेकाउला जस्तै थियो, अहिले चाहिँ तलबाट हिँड्नु कि भनेको थियो, अब चाहिँ चिसो अलि हट्यो भनेर अब यो बाटो आएको। ए यस्तो मलाई पाक त कति हो कति हो यहाँनिर, यहाँ पाक छिर्छ भनेर यस्तो बाटो बनाएको छ यिनीहरूले, गाडी नछिराओस् भनेर। ल हेर्नुहोस्, झार काटेर यिनीहरूको झार काट्ने गाडी मात्रै छिर्छ यहाँ। अब यहाँको यो डाँडाको पार्क भन्छ होला है, यो माथि माथि डाँडा छ। फेरि यो मुनक्रिफ नै पर्छ, यता नि मुनक्रिफ, उता नि मुनक्रिफ, ठुलै छ मुनक्रिफ पनि। भित्रभित्र मजाको छ गाउँ। र अब खुल्ला ठाउँ चाहिँ यहाँबाट चाहिँ ऊ माथि डाँडाबाट चाहिँ देख्छ, मजाले देख्छ। यो ठाउँहरू कस्तो भने यता चाहिँ पर चाहिँ बेलकुनहरू भन्छ। अनि यता चाहिँ यता गङ्गाल्यान्ड यता पर्छ। यो चाहिँ टेल्सा टावर राजु के अरे पार्लियामेन्टको टेल्सा टावर भन्छ। यता नोगुनोनल भन्छ। यो नोगुनोनल भनेको चाहिँ यो रातो गाउँ हो। यो पर देख्छ रातो गाउँ। यो रातो गाउँ भने चाहिँ उनीहरूको धेरै पुरानो गाउँ रहेछ। यहाँ चाहिँ पहिला एब्रिजनलहरू बस्दो रहेछ। एब्रिजनलहरू चाहिँ त्यहाँ हिस्ट्रीहरू राखेको छ। चाहिँ अब आजलाई चाहिँ पार्कसम्म यहाँ हेऱ्यो। यो पार्क यहाँको यो पार्क पनि यहाँ ठुलो छ नि, तपाईँले यो पार्क पनि एकताल देखाइहाल्नु होला यहाँ। तर यहाँ चाहिँ रुख बुटाहरू छैन, यहाँ चाहिँ मान्छे बस्ने, म्युजिकहरू बजाउने, गिटारहरू बजाउने, आराम चेयर गर्ने, यस्तै गर्ने, खेल्ने, केटाकेटी खेल्ने, चिप्ले खेल्ने, बाजा बजाउने, त्यतातिर यस्तै छ। यतातिर घुम्यो, यतातिर चिप्लेटी खेल्ने, यता पिङ्गो खेल्ने, अनि यहाँतिर यसो घुम्यो। यति भए केटाकेटी मक्क रमाउँछ। अनि त्यहाँबाट चाहिँ त्यहाँ चिप्लेटी खेल्छ ओर्छ, अनि थाक्छ जान्छ। अब माथि डाँडातिर जान्छ घुम्न। अब यति नै होला आजलाई। अब तपाईँहरूलाई मैले देखाइसकेँ होइन यो। अब यहाँको सबसे ठुलो पार्क चाहिँ मुनक्रिफको चाहिँ त्यो चाहिँ निकै ठुलो छ। त्यो तलको तल तपाईँहरू देखाउँछ त म यहाँबाट। तलको चाहिँ सबसे ठुलो पार्क चाहिँ यो पहिलो सबै हो, ठुलो छ त्यो। त्यहाँ जाने कुरा आएन आजलाई। आजलाई thank you very very much. आजलाई यति नै। मेरो गोर्खा एक्स भ्लगलाई जो जसले हेर्नुहुन्छ उसलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला। Thank you very much.